यो निकालेको यो नै हो नि, हामीले के चाहिँ आतङ्कित हुने काम गरेका छौँ त हामीले।
यो काम रोक्नुहोस् र यो चाहिँ सफा गराउनुहोस् न।
हुन्छ सर। ल
तपाईँ हुन्छ भन्नुहुन्छ, बोलाउनु न, खोइ तपाईँको मान्छे।
के त खोइ त।
ल प्लिज यो पहिले यो काम गराउनु।
यसरी एक्कासी खाली घर खाली घर नगरपालिका तपाईँहरूको नियम छ भने हामीलाई पनि देखाउनु, के नियम हो हामी पनि।
ए सर, कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
हजुर,
यो हकरलाई हटाएर तपाईँको 16 फुट्नेको चौकीमा सबैलाई रातभरि 2 बजी ड्युटी गर्ने म हो यहाँ। कस्तो कुरो गर्नुहुन्छ?
तपाईँको रातभरि चाहिँ तपाईँको ठेला गाडामा उसमा चाहिँ तपाईँको चाहिँ गाँजाहरू बेच्ने भइरहेको छ मान्छेहरूले, हकरहरूले दिउँसै टुरिस्ट समातेछ सर।
हो, त्यो ठेलागाडा लिएर गएर जम्मा गर्ने मान्छे। ए सर, यो कुरो तपाईँले यहाँ गर्ने कुरै होइन।
हामीसँग अहिले आपतकालीन स्थिति भयो, यो सडकै बन्द भयो तपाईँको, अनि यो मात्रै खुलाउन खोजेको हामीले।
हजुर हो, हजुर। ए
डिस्प्ले यसरी गर्नुहुन्छ क्या यहाँको व्यापारी सबै साथीहरू, यसरी नगर्नुहोस् के।
जस्तो सर म सरलाई के भने सर, सरलाई एकछिन है सर, मेरो नाम श्रीकृष्ण थपलिया, ठमेल पर्यटनको निर्वाचित सदस्य, म उतैबाट आएको हो।
हजुर भन्नु,
जस्तो अब हामीले 3 वर्षदेखि हाम्रो ऊ भइरहेछ, ठमेल तनावग्रस्त छ, हामी महानगरलाई मान्छौँ, तर व्यवसायहरू अहिले आतङ्कित भएको छ, एकदमै आतङ्कित सर होइन। हामीलाई अलिकति सहज वातावरण, हामी बाहिर राख्दैनौँ, केही गर्दैनौँ।
आउनुहोस् न तपाईँहरू, हामी बसेर कुरा गरौँ।
हजुर
हामीले अहिले गर्न खोजेको कुरो चाहिँ यस्तो डिस्प्ले गर्न नदिने सहरको कुनै पनि ठाउँमा।
हजुर हजुर
अनि यसलाई यस्तो डिस्प्ले गरौँ सबैलाई एक। त्यसपछि त उहाँहरूले यस्तो डिस्प्ले गर्दाखेरि यहाँ छ नि आउन सक्छ, यस्तो डिस्प्ले गरेर टकटक गरेर।
हजुर हजुर हजुर
अब यस्तो डिस्प्ले गरेपछि त उताबाट आएर उताको पसल ब्लक भयो, यताबाट आएर उताको पसल ब्लक भयो, देख्दा नराम्रो भयो।
हो,
अनि सबैले यस्तो डिस्प्ले गरिदिएपछि त बराबर भयो नि त,
त्यो कुरा मैले मानेको सर। जस्तो त्यतिभित्र भयो टुरिस्टहरू चाहिँ 70 वर्षदेखि टुरिस्टहरू चाहिँ कस्तो छ भने, मैले सरलाई विवाद होइन है, अनुरोध गरेको, 70-80 वर्षदेखिबाट चाहिँ
होइन? किनभने तपाईँहरूको रिक्वेस्टमा हामीले राति 2 बजीसम्म यहाँ काम गरेका छौँ।
हो, 70-80 वर्षदेखि तपाईँको चाहिँ हाम्रो चाहिँ टुरिस्टहरू ठमेलमा अलिअलि सामान बाहिर देखाउने छ, बाहिर रोडमा ल्याउनु हामी मान्दैनौँ, हामी पनि यो कुरामा विरोध गर्छौँ, तर रोडमा न यत्तिकै गर्दाखेरि चाहिँ त्यो टुरिस्ट हब हो कि सर?
एकदमै मैले तपाईँको यही झोला ल मान्नुहोस्, यही झोला, यो झोला यसरी राख्नु भने यहाँ ह्याङ्गिङ गरेर बिग्रियो के होइन?
हजुर हजुर हजुर
तपाईँहरू राख्नुपर्छ यसरी नै त, अनि कहाँबाट हुन्छ त्यो?
कसरी राख्नुपर्ने सर?
यसरी राख्नु न, यसरी यस्तो डिस्प्ले बनाउनु न।
यसरी पाइयो?
अनि यस्तो डिस्प्ले मैले अघि नै भनेको तपाईँको, यस्तो डिस्प्ले नगर्नुहोस् कि, यस्तो डिस्प्ले गर्नुहोस्।
हजुर हजुर, त्यो चाहिँ पाइयो।
अनि यस्तो भएपछि त तपाईँलाई डिस्टर्ब भएन कसैलाई। अब यही झोला तपाईँहरूले यसरी नै राख्नुपर्छ क्या हाम्रो व्यापारी साथीहरूलाई। मैले भनेको चाहिँ यो यसरी राख्नु न। अब यसलाई त यसरी नै बनाउनु छ नि, यसलाई कसरी बनाउने हो तपाईँहरूको कुरो हो नि त त्यो त।
मैले सरलाई के अनुरोध गरेँ भने, हामी व्यवसायीहरूलाई, हामी ठमेल पर्यटनको अहिलेको अध्यक्ष भविष्य शर्मा बाहिर जानुभएको छ, त्यस कारणले मैले त्यही त सर व्रत गऱ्यौँ, हामीलाई एउटा आतङ्कित हुने खालको नहोस्, महानगर देख्दा हामीलाई रिस उठ्ने, तपाईँहरूलाई देख्दा हामीलाई रिस उठ्ने नहोस् सर होइन।
मैले चाहिँ एउटा रिक्वेस्ट गरेको, उहाँसँग बसेर मैले दुईचोटि मिटिङ पनि गरिसकेको छु होइन। नगरौँ। अहिले पनि हामीले के चाहिँ एकदम, अहिले पनि हामीले के गरेका छौँ, भर्टिकल बोर्डहरू निकालेको नै हो।
हजुर हजुर हजुर
अहिले के गरेका छौँ, बोर्ड पनि त 3 बाई 10 को राख्नुहोस् तपाईँहरूले भनेर यसरी राख्नुहोस् भनेर त हामीले छोडिरहेको छ त। अथवा एउटा पसलको 5वटा बोर्ड पनि हामीले देखिरहेछौँ, देखाएको छौँ, तर पनि हामीले निकालेको छैन।
देखाएको छ
त निकालेको चाहिँ के छ भने जुन बोर्ड यसरी राख्नुपर्ने बोर्डलाई तपाईँहरूले यसरी राखिदिनु भएको छ होइन।
भनेपछि यसरी राख्न पाइएन,
यसरी राख्न पाइँदैन बोर्ड, यसरी पाइयो।
यसरी पाइयो। शुभ नाम सर?
मेरो मिन थापा, मैले ठमेल पर्यटन विकास बोर्डमा त 3चोटि मिटिङ भयो त, राति राति काम गर्ने हामी, भ्यान्डरहरूलाई लखेट्ने, राति 2 बजीसम्म बसेर काम गर्ने त हामीले गरे हो त होइन।
मिन थापा सर। अब ल सर, अब त्यही हो, महानगर आयो भनेर हामी भागाभाग नहोस्, तपाईँ पनि दाजुभाइ, हामी पनि दाजुभाइ, हामी 3 वर्षदेखि करोडौँ रुपियाँ ऋणमा छौँ सर है, हामी ठमेलका साथीभाइहरू छौँ।
तर हामीले त्यस्तो अप्ठ्यारो पर्ने, आतङ्कित हुने किन गर्ने छैन एकदम होइन। तपाईँहरूलाई अप्ठ्यारो भयो भनेर हामी राति एकदमै अप्ठ्यारो भनेर राति 2 बजीसम्म त हामी ड्युटी गरेर बसेका मान्छे हो नि यही ठाउँमा
हजुर हजुर हजुर, हजुरले अलिकति चाहिँ सदाशयता देखाइदिनु भयो भने हामी अहिले टुरिस्टले what happen sir, टुरिस्टले छ नि what happen भनिरहेको छ क्या, हामीले भनेका छौँ हाम्रो चाहिँ महानगरभित्रको नियम कानुनलाई हामीले मान्नुपर्छ, हामी त्यो अनुसार चलेका छौँ भनेको छौँ सर।
एकदम। अहिले पनि
अब मलाई चाहिँ प्रतिनिधि रूपमा आएको र म निर्वाचित सदस्य हुनाले सरले अलिकति सहज तरिकाले।
ठिक छ, तपाईँ पनि अहिले हामी चाहिँ हिँड्नु त हामीले कहाँनिर के अरे आतङ्कित हुने खाले, कहाँनिर ज्याजती हुने खाले काम गरेकै छैन क्या।
हजुर हुन्छ सर, जाउँ हामी, ल हामी लागौँ सर, ल ल सर, ल हुन्छ हुन्छ सर, आउनु सर।
छैन, जाउँ हिँड्नुहोस्, मसँग चाहिँ हिँड्नु त, मेरो टोलीले के काम गरिरहेको छ अप्ठ्यारो पऱ्यो नि त्यतिखेरै मलाई तपाईँले भन्नु।
एउटा कुरो के भने हामी त्यो ग्रुमर ल्याउनलाई हामी रिक्वेस्ट गर्छौँ, जस्तै महानगरपालिकाले तपाईँको चाहिँ धुलो छ, फोहोर छ, सारा कुरो छ, अनि तपाईँको चाहिँ बेलुका रातभरि गाडा गुडेको छ, रातभरि काहीँ केही भएको छैन, बिहान चाहिँ हकरहरू छ सर यहाँ।
फोहोर सम्बन्धी धुलो छ। ए सर, कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
हजुर,
यो हकरलाई हटाएर तपाईँको 16 फुट्नेको चौकीमा सबैलाई रातभरि 2 बजी ड्युटी गर्ने म हो यहाँ। कस्तो कुरो गर्नुहुन्छ?
तपाईँको रातभरि चाहिँ तपाईँको ठेला गाडामा उसमा चाहिँ तपाईँको चाहिँ गाँजाहरू बेच्ने भइरहेको छ मान्छेहरूले, हकरहरूले दिउँसै टुरिस्ट समातेछ सर।
हो, त्यो ठेलागाडा लिएर गएर जम्मा गर्ने मान्छे। ए सर, यो कुरो तपाईँले यहाँ गर्ने कुरै होइन।
हजुर
तपाईँ आउनुहोस्, ठमेल पर्यटन विकास समितिको मिटिङ बोलाउनुहोस्, म आउँछु, यो सम्बन्धित मान्छेलाई बोलाउनुहोस्, फोहोर मैला उहाँले एडजस्ट गर्नुहुन्छ, बाहिरको फिल्डको मैले हेर्छु।
हजुर, अनि हामीले फोहोर फाल्दाखेरि छ नि सर, महानगरले हामीसँग एउटा पसलबाट कर टन्नै ल्याएको छ सर होइन, हामीले फोहोर फाल्दाखेरि चाहिँ व्यक्तिलाई हामीले चाहिँ फोहोरको पैसा दिइरहेको छौँ, महानगरले फोहोर उठाउने नियम होइन र सर?
यस्तो छ, ए सुन्नु सुन्नु, होइन मैले बुझाउनै पर्दैन, उहाँहरूलाई धेरै कुरो थाहा छ।
यो कुरो हजुरले त्यहाँ पुर्याइदिनु पऱ्यो। हजुर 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 हजुर
किन भन्दा त्यहाँ जिम्मेवारी लिएर बसेको मान्छेले उहाँलाई थाहा नभएको कुरो मैले भन्न मिल्दैन। किन भन्दा उहाँ त्यहाँको आधिकारिक मान्छे।
हजुर एउटा व्यक्तिले अधिकार लिएर ठमेलको फोहोर उठाइरहेको छ सर।
सुन्नुहोस्, काठमाडौँ महानगरपालिकाले नै तपाईँको फोहोर कुनै एउटा निजी संस्थालाई उठाउन दिइरहेको अवस्था छ।
हजुर, महानगरले नै।
कुरो भन्दै भन्दैन, महानगरले नै होइन, आफूसँग स्रोत साधन कमी भएको कारणले यो खालको हामीले भ्याइएन, कर्मचारी छैन भन्ने खालको कुरो गरेर दिइरहेछ।
हजुर हो,
एग्रिमेन्ट होला, सम्बन्धित मान्छे होला, कसले उठाइरहेछ, त्यो उसको आधिकारिक मान्छे को हो, बसेर कुरो गर्नुहोस्।
हजुर हामी स्वागत दिएका छौँ। अलिकति आतङ्कित नहोस् सर है, त्यति कुरा हो।
एकदम होइन आतङ्कित। ए सर, अहिले हामीले गरेको काम कहाँनिर आतङ्कित भयो तपाईँलाई, त्यति मात्रै मलाई भनिदिनु त सर।
होइन, टुरिस्ट चाहिँ कस्तो भने नि सर, थाहा सर, मैले भने टुरिस्टले झिलिमिली हेर्न खोज्छ क्या, अलिकति लाइन सामान झुनाउन दिनुभयो भने
एकदम ठिक छ सर। अहिले देखेको यस्तो भर्टिकल हामीले निकालेको हो, त्यही पनि त्यो टपभन्दा मुनिको। अब हामी आउँछौँ माथि टपको यो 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 चाइनिज अक्षरले लेखेको यो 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 सबै हामी राति आउँछौँ होइन।
हुन्छ सर। ल हामी पनि सहयोग गर्छौँ सर, र हाम्रो सहकारी ठमेल पर्यटन परिषद र हामी सहकारी गरौँ सर।
अनि एकदम एकदम हस् हस् हस्,
नदेखोस् है सर।
होइन गर्ने त्यस्तो।
र यो काम रोक्नुहोस् र यो चाहिँ सफा गराउनुहोस् न।
हुन्छ सर। ल
तपाईँ हुन्छ भन्नुहुन्छ, बोलाउनु न, खोइ तपाईँको मान्छे।
ओ केटाहरू खोइ त।
ल प्लिज यो पहिला यो काम गराउनुहोस्।
ल हुन्छ सर।
अब यो हामी जान्छौँ, तपाईँ काम सुरु गराउनुहोस्।
ए ल हस् सर।
तपाईँलाई चिठी दिएको छ महानगरपालिका निर्माण रोका राख्नुहोस् भनेर, तपाईँ किन काम
ए हामीलाई क्लाइन्टबाट कुनै खबरै आएको छैन कि त्यतिखेर। क्लाइन्टसँग पनि कुरा गर्नुहोस् न है सर।
होइन? अब हामीले चाहिँ को क्लाइन्ट भनेर चिन्दैनौँ होइन।
होइन सरले चिठी पठाउनु भन्नुभयो नि त।
यहाँ तपाईँको यहाँ आएर हामीले निर्माण रोका गरेका छौँ, महानगरपालिकाले तपाईँको क्लाइन्टलाई चिठी लेखेर दिएको छ यो निर्माण कार्य नगर्नु भनेर।
हजुर हजुर ए ल हजुर।
तपाईँको निर्माण कार्य गरिरहनु भएको छ, त्यो चाहिँ अहिले रोकिहाल्नु।
ए ल हुन्छ।
रोक्यो, त्यहाँ काम गरिरहेको
अस्ति अनअफिसियली चाहिँ तपाईँहरूको नोटिस आयो होइन?
छ। पहिला पहिला तपाईँको मान्छे बोलाएर यसलाई काम लगाइहाल्नु।
ल हुन्छ सर।
ल प्लिज प्लिज पहिला तपाईँ मान्छे बोलाउनुहोस् त।
निवेश तपाईँ केटाहरू बोलाउन त्यो हटाएको।
ए डेल्टा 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 यता आउनुहोस्, यता आउनुहोस्, त्यहाँ आउनुहोस् त, मान्छे काम गरिरहेको छ।
बासु केटाहरू बोलाउन। त्यो रोक रोक।
यो त तपाईँको बेसमेन्टमा चाहिँ हाम्रो रिपोर्टमै परेको छ बेसमेन्ट भनेर होइन। अब तपाईँको यो होइन भने चाहिँ ड्रइङले देखाउनु चाहिँ भेरिफाई गर्नु पऱ्यो। र हाम्रो अहिले हामीले हेर्दाखेरि चाहिँ यो बेसमेन्टमै परेको छ। बेसमेन्ट होइन भन्ने कुरो चाहिँ तपाईँको ड्रइङले देखाउनु पऱ्यो र त्यो लिएर आउनुहोस्। आजलाई चाहिँ अब यो त्यो नदेखाउन्जेलसम्म त पसल खोल्न पाइएन, फेरि पसल त बन्द गर्नुपर्छ। अहिले पसल बन्द गर्नुहोस्, भोलि चाहिँ भोलि आजै सम्भव छ भने आजै लिएर आउनुहोस् होइन। ठिक छ, आज सम्भव छैन भने भोलि लिएर आउनुहोस्। तर तपाईँको जबसम्म डकुमेन्ट ल्याएर तपाईँको पसल राख्न पाउने हो भन्ने कुरो चाहिँ भेरिफाई हुँदैन तबसम्म पसल चाहिँ खोल्न पाइएन है म्याडम। हस्, यो बन्द गरिदिनुहोस्। अनि अब यसलाई चलाउनु पर्ने हुन्छ। यो भएपछि चाहिँ यहाँ अगाडिको चाहिँ रेलिङहरू चलाउनु पर्ने हुन्छ। यसलाई हल्का कर्भ स्लोप पनि हुन्छ, हल्का कर्भ पनि गर्नुपर्छ। त्यसलाई त यो प्राविधिक टोली नआइकन अलिक समस्या भएको छ क्या। त्यहाँ परेको पानी त यहाँ आउँछ, अनि जनतालाई चाहिँ त्यहाँको पानी यहाँ जनताको गर्ने, त्यहाँबाट आउँदाखेरि कसरी आउँछ हेर्नुहोस् त।
भाइ तपाईँले गलत, यो त तपाईँको गलत भइरहेछ, यो चाहिँ नि निकालिदिनु।
ल तान्ने हेर्नुहोस् त, तानिहाल्नुहोस्।
गाडीमै राखेर काट्ने है।
भाइ ऊ त्यो मान्छेलाई लाग्ला हुन्छ, यसो तान्देऊ न त्यो।
यो संस्था हो, सार्वजनिक संस्था हो, यसले गरिरहेको सार्वजनिक ठाउँमा गरिरहेको छ होइन।
कति वर्ष भयो
क्लबहरू कहाँ सबै क्लब चाहिँ हुन्छ त?
अनि कति वर्ष भयो भने सोध्ने? त्यही भएर आफ्नो कुरा पहिला आफ्नो औकात बुझेर अर्कालाई सोध्नु।
होइन, तपाईँको स्वार्थ के दाइ? तपाईँको के स्वार्थ छ दाइ? के स्वार्थ छ हजुरको यहाँ?
सार्वजनिक हो हाम्रो सार्वजनिक संस्था हो।
हो, यो यसरी संस्थाहरूले पसल राख्न पाइँदैन।
तपाईँहरू आएर गरेको स्वागत
हजुर, राख्नु पाउँदैन, सबैमा राख्नु
सार्वजनिक
यो हो त तरिका।
लगन माथि लगनबाट आएपछि लगन गणेश पहिला हटाउन त किन सबै तपाईँको कानुन हामी सबैलाई बराबर गर्नुहोस् न त।
कानुन नियम हुने सबै ठाउँमा एउटै हुन्छ, दुईटा नियम हुँदैन, एउटै हुन्छ सबै ठाउँमा नियम।
होइन, त्यसो भए लगनको होइन,
सार्वजनिक ठाउँमा भाडा लगाएर पैसा उठाउनु पाइँदैन।
अनि क्लब भवनहरू
होइन, गैसेवर क्लबमा हेर्नुहोस्, त्यहाँ उसमा क्लबमा हेर्नु, सबै
सार्वजनिक रूपमा यहाँ हामीलाई
माथिदेखि सबै ठाउँमा गर्दै जानुहोस् न।
सबै कुरा पनि मिलेको छैन,
जग्गा ब्याङ्क हो, अनि त्यही त, त्यही मात्र बुझ्नु होइन। तपाईँ ब्याङ्कसँग कुरा गर्नु न, स्थानीयसँग म स्थानीय होइन, होइन, सबै जनता स्थानीय हो, नियम कानुनमा सबै बाँधिनु तपाईँ पनि नियम कानुन गर्नु, हामी पनि नियम कानुन होइन। तपाईँ कुन कागज? हजुर, ब्याङ्कको हाम्रो कागज हाम्रो आन्तरिक छ नि त होइन, हटाउनु त ब्याङ्कले हटाउँछ नि त।
ब्याङ्कसँग हाम्रो आजसम्म गरेको हामीले ब्याङ्कको सर सबै यताउति सबै गरिदिएर हामीले दिएको कुरा हो नि त। नत्र त ब्याङ्कले हटाउँछ नि त। अहिले बनाएको हामीले।
ल आज भोटेबालमा चाहिँ यहाँ बालेन सरकारको टिम आइपुग्यो है। सबैको कसकै स्ट्यान्डहरू उठायो यहाँ। यी ल यो प्यासेजमा नि राख्न नपाइने रे, अब प्यासेजको सब उठाइराखेछ। ल स्ट्यान्डहरू उठाइराखेछ यहाँ सबै स्ट्यान्डहरू। ल आज चाहिँ भोटेबाल होलसेलमा ड्याडी हाम्रो स्ट्यान्ड उठायो कि उठाएन कि अर्को पसलको? मैले भान्जालाई भनेको कि स्ट्यान्ड उठाउनु भनेर। ए स्ट्यान्ड जति सबै ल ल बालेन सरकारको टिम यस्तो पेटीमा नि राख्न नपाइने रहेछ। हामीले त धन्दा छिटो छिटो उठाइहाल्यौँ। आज चाहिँ भोटेबाल होलसेलमा बालेन सरकारको टिमले सबै उठायो। ड्याडी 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 हाम्रो स्कुटी, हाम्रो स्कुटी छिटो, स्कुटी बाहिरै राखेको थियो। ल स्कुटी खतम बनाउनु भयो क्या। ला बाइक पनि लैदियो। ला कसको बाइक लैदियो? हाम्रो बाइक त भित्र राख्यो होला। ला अब हाम्रो स्कुटी के गर्छ अब, बाहिरै राखेको थियो एकछिन। ला गयो आज कसको स्ट्यान्डहरू गयो, आज कसको कपडाहरू पनि गयो।